अश्वत्थमा शास्त्रमा अरू अश्वत्थका वृक्षहरूको नाम पिपलभन्दा बाहेक शास्त्रमा अहिले अरू पाइएको छैन। यसको के के हो त सार भन्दा त्यो सारमा नि हामी आज जान भ्याउँदैनौँ। यो कुरा चिनाउन चाहिँ तपाईँहरूलाई आवश्यक थियो। अश्वत्थ पिपल त्यही वेदव्यासजी अडेस लाग्नुभयो। ठाउँ सम्याप्रक नामको क्षेत्र हो। त्यहाँ अडेस लागेको पिपलको सुकेको टुप्पाको आगो स्वाट भएमा झर्ने बित्तिकै सुखदेव वेदव्यासभन्दा अगाडि बज्रियो त्यो आगो, सुकेको थुर। त्यो पृथ्वी र त्यो दाउरो, सुकेको दाउरो र पृथ्वीको करक्सनको कारणले त्यो पिपलको आगोबाट आगो निस्क्यो। अहिले पनि पिपलको दाउरामा आगो पर्छ। त्यहाँ गर्नुपर्ने मिनेत, त्यहाँ गर्नुपर्ने योगदान, त्यहाँ गर्नुपर्ने साम्यता, त्यहाँ गर्नुपर्ने सात्यता प्रयोग गरेपछि त्यहाँबाट आगो निक्लिन्छ। वेदव्यासले केही साम्य पेपा गर्नु भएन, आगो फाट्ट झऱ्यो। उहाँले चाहनु भएको थियो, हे भगवान विष्णु मलाई पुत्र दान देऊ, म अब पुत्रको अभिलाषाबाट यो जीवनलाई मुक्ति गर्न चाहन्छु, मेरो काम अब पृथ्वीमा छैन भन्दै हुनुहुन्थ्यो। जे लेख्नुपर्ने शास्त्र लेखिसकेँ, अब मैले बाँचेर औचित्य केही छैन, म यो जीवन मलाई रहर पुग्यो, अर्को जीवन लिन चाहन्छु, अर्को लोक जान चाहन्छु आशय गर्दै हुनुहुन्थ्यो। अभयो सम्भवा तत्र, त्यो आगो भएमा बज्रेपछि त्यहीँबाट अग्नि जन्म्यो। त्यो अग्निसँगै अग्नि यज्ञ महापुरुषबाट आगोबाट शुकदेवको जन्म भयो। अयोनिज सुखको अर्थ त्यो हो। जब अयोनिस न अह अरणी माने जङ्गल या दाउरो होइन, अनिज तत्त्व, त्यहाँ कुनै निजन तत्त्व प्रवेश नभएको र त्यो दाउरो र भूमिको कनेक्सनमा त्यहाँबाट आगो निक्ल्यो होइन। अब त्यहाँबाट आगो निक्लेपछि त्यो अग्निबाट जन्मेको छोरा शुकदेव अयोनिज सुख। उनको नाम शुकदेव स्वामी रहनुको नि कारण यही। अब वेदव्यासजीले चाहिँ भन्ठान्नुभयो, बाबु तिमी मेरो योगदानबाट, मेरो पहलबाट, मेरो तपसबाट जन्म्यौ, तिमी त मेरो छोरा हो। शुकदेवजी यो कुरालाई मान्दैनन्। ठिक छ, म जन्मिने बित्तिकै तपाईँ जस्तो वयोवृद्ध व्यक्तिको दर्शन पाएँ, त्यहाँमाथि पनि वेदव्यास पुराणको धनी शास्त्र लेख्ने व्यक्ति पिताजी, ल ठिक छ, मैले हजुरलाई पिता मान्छु एक वाक्यका लागि। अब जब वेदव्यासजीलाई शुकदेवजीले एक वाक्यमा पिता भनेर सम्बोधन गरेपछि दोस्रो वाक्य आफ्नो भाषामा बोल्नु भएको छैन। त्यतिले वेदव्यास मुक्त भएका छन्, ऋण तरेका छन्। के ऋण तरेका भन्दा पुत्र ऋण। सब ऋण तिर्न भन्ने छ दायित्व तपाईँ हाम्रो। तपाईँ हामीले एक एक ऋण नतिरी सुख छैन। सबजनाले एक वाक्यमा एक ऋण तिर्नुभयो, त्यो हो पुत्र ऋण। त्यत्तिकै दायित्व पितृ ऋण छ, त्यत्तिकै दायित्व ऋषि ऋण छ, त्यत्तिकै दायित्व देव ऋण छ है हजुर। यो एक वाक्यमा पुत्र ऋणबाट वेदव्यासजी पार भएपछि शुकदेवजीले अब यहाँ बसेपछि भालाकुसारीको वार्ता हुन्छ भनेर शुकदेवजी हिँडि नै हाल्नुभयो। वेदव्यासले भन्नुभयो, बाबु छोरा पख। शुकदेवजी पख्नु भएन। अलि चर्को स्वरले कराउनु भयो, ए शुकदेव पख। त शुकदेव स्वामीले अझ सुन्न चाहेन, अझ चर्को स्वरले कराउनु भयो। अनि शुकदेवजीले कान खोल्नु, पिताजीले कराएको चिच्याएको आवाज सुन्नुपर्छ भनेर। सुनियो भने त्यो आवाजमा, त्यो बोलीमा, त्यो ममतामा के हुन सक्छ भने माया प्रवेश हुन्छ। तर त्यो माया प्रवेश भयो भने अनि त्यो माया भन्ने चिज कस्तो छ भन्नु होला भने नदेखिकन माया लाग्दै लाग्दैन। देखेको चिजमा माया लागेपछि त्यसले छोड्दै छोड्दैन। यो नै दुःख हो।
हो, यो सांसारिक दुःख नै यो चिज हो। नदेखिकन कुनै चिज माया लाग्दैन, देखिसकेपछि माया लाग्छ। माया लागेपछि एउटा तिलको दानो पनि टिप्न थालिहाल्छ नि। धेरै थुप्रो त जहाँसुकै लाग्छ, एउटा दानो रहेछ भने पनि ऊ टिप्न थाल्छ।
आइगयो होला घर।
त्यस कारणले अब भगवान दर्शन संस्कारमा यहाँ रह्यो। जुन ब्रज भगवान त्यहाँबाट के भन्नुभयो, गोकुल जानुभयो, अरक्षित ठान्नुभयो। बाढी आइरहने, खोलो आइरहने, दुश्मन आइरहने, दुष्ट आइरहने, दानव आइरहने, ल अब यहाँ बसेर काम छैन, अब पिताजी तपाईँ यहाँ बस्नुहोस्, दाई हामी चाहिँ जाउँ जङ्गल। त्यहाँ भगवान जाँदाखेरि त सब जगत रोएको, वृन्दावनको वृक्ष रोएको थियो, फल रोएको थियो, फुल रोएको थियो, यमुनाजी नदी रोएकी थिइन्, यी सबै रोइरहने ठाउँ रहेछ यो दाई। त्यसो हाम्रो गाई बाछा के गरे होला नि, उहाँ त हाँसिरहेको थियो यमुनामा, हेर्नुहोस् दाई भनेर गाई बाछा भाठा गएको, गाई बाछा पनि रोएका। अब यी गाई बाछा त रोएका रहेछन्, यिनीबाट आउने दुध के भएको रहेछ दाई, दोही हेर्नुहोस् त भनेको दुध पनि रुँदैको जन्मेका छन् दुधबाट। अनि भगवान्ले अनौठो मान्नुभयो ब्रजमा र के भन्नुभयो भने, हे आउनुभयो यो भगवान्ले भने ब्रह्म तेज प्रवर्धिन, ब्रह्म तेजबाट खोजिएको छ तमस्तु मासो तम, ब्रज वृन्दावनको त्यो जङ्गलको धामको गोपनीय एकान्त ठाउँमा भगवान्ले कुहिएको मोल तपाईँ हामी डोकोमा लिएर गएर घोप्ट्याउँछन् नि एउटा पाखामा, हो त्यो कुहिएको मोल घोप्ट्याएको मोलको टुक्रो जस्तो अधिक मास एकदम टुङटुङ बनाइरहेको मल मास, मैलो मास, त्यसको जहिले जन्म भएपछि त्यहाँको जङ्गल, त्यहाँको रुख, त्यहाँको वृक्ष, त्यहाँको पानी, त्यहाँको फुल, त्यहाँको वन जङ्गल रोएको रहेछ। अनि भगवान्ले गएर के गर्नुभयो, चकिता सा भवन बाला युथम भ्रष्टा मृगी यथा, त्यो जङ्गलमा भएका अरू चराचुरुङ्गी पनि रोएको त्यो जन्मेको, त्यो सृष्टि भएको बेलादेखि। अनि साक्षात् भगवान श्री देवकी नन्दन, जसको नाम हो देवकी नन्दन। देवकी नन्दनको अर्थ देवकी भने आमाको नाम, नन्दन असाध्यै प्यारो लाग्ने सब नाम थियो। देवकी नन्दन भनेको देवकीको छोरा हौ तिमी भनेको, हे नन्दन तिमी देवकीको छोरा हौ। त्यहाँ अर्को नाम हे गोविन्द छ, हे दामोदर छ, होइन, विविध प्रकारका नाम छन्। दामोदर भने चाहिँ त्यो बच्चाले यी आमा यशोदालाई असाध्यै चकचक गरे भनेर दामलाले।